एक्कासी धुवाको मुस्लो एकदमै भयङ्करै धुवाको मुस्लो देखेपछि प्लेन खस्यो कि हेलिकप्टर खस्यो कि के भयो भन्ने त सुरुमा चाहिँ अब कन्फर्म भएन।
अगाडि त हल्का उडेको थियो, उडाउँदा उडाउँदै जो त्यो जस्तामा ठोकेर कन्टेनरमा लागेर त्यो कन्टेनर पनि तल झऱ्यो र प्लेन पनि ठ्याक्कै त्यो पहाडमा गएर ठोक्यो।
नजिकै एकदमै नजिकै नै गयौँ हामी, त्यो गेट खुल्ला हुन्थ्यो अथवा त्यो बार हुन्थेन भने त हामी भित्र गएर त्यहाँको मान्छेहरूलाई पनि तान्न सक्ने अवस्था पनि थियो, तर त्यहाँभित्र अब हामीलाई अथोरिटी पनि थिएन त्यहाँ जानलाई।
टेक अफ गर्ने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्र्यास भएको बुझियो।
एकदमै त्यहाँ छेउमा जान सक्ने स्थिति थिएन, धुवाको एकदमै मुस्लो थियो होइन, भयङ्कर मुस्लो थियो, एकदम ब्लास्ट पनि भइरहेको थियो, 3चोटि 4चोटि ब्लास्ट भयो।
अवस्था आगो पहिला हल्का हल्का बलिरहेको थियो खासमा, अनि जो त्यहाँभन्दा नि हाम्रो यो एयरपोर्टको मान्छेहरूले यहाँ पठाउनु पर्ने हो खासमा होइन, पानीको ट्याङ्कर त्यो माथिबाटै उनीहरूले गर्यो। त त्यो चाहिँ एउटा बेबेकुफ लाग्यो मलाई चाहिँ होइन। 12 मिनटपछि यहाँ आएर आगोको त्यो निभायो।
मेन्टेनेन्स पर्सनल, क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ।
रेस्क्यु टिम अलिकति टाइममा छिटो आइपुगेको भएदेखि चाहिँ लगभग बाँच्ने चान्स थियो कि भन्ने मैले पनि आफैले पनि कुरा गरेँ, भिडियो खिच्दाखेरि म पनि त्यही कुरा भन्दै थिएँ होइन।
त्यो जहाजको मेन्टेनेन्सलाई चाहिँ सिचेक गर्नुपर्ने यहाँ ठाउँ नभएको हुँदा, काठमाडौँ नभएको हुँदा यसको सिचेक गर्नलाई उहाँ पोखरा लिएर जान लागेको हो।
दुईजना तिनजनाको बडी चाहिँ त्यहाँ भुइँमा सुतिराखेको अवस्थामा देखाएको थिएँ मैले, एकदमै क्षतविक्षत अवस्थामा देखाएको थिएँ।
नमस्कार सर।
नमस्कार,
सरको अलिकति परिचय दिनु।
मेरो नाम चाहिँ अच्युत राज पहाडी।
हजुर
म पहिले नेपाल एयरलाइन्समा त्यहाँ इन्जिनियरिङ डाइरेक्टर अथवा फ्लाइट इन्जिनियर भएर काम गरेँ। त्यहाँबाट निवृत्त भइसकेपछि म नेपाल एयरलाइन्सको बोर्ड डाइरेक्टर र पछिल्लो दिनमा अहिले चाहिँ म फेरि नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड डाइरेक्टर पनि हो र मेरो भर्खरै टेन्डर सकेको छ।
हजुर। यो आज के कसरी यो क्र्यास हुन पुग्यो थोरै बताइदिनु।
अब यो क्र्यासको विषयमा मलाई पनि ठ्याक्कै त थाहा भएन। म पछि अलि बाहिर निस्किएको थिएँ, बाहिर एउटा काममा, त्यहाँ क्र्यास भएर म आएको हो यहाँ। अब यो मैले सुनेअनुसार चाहिँ यो जहाज चाहिँ सी चेक हो, कुनै सबै जहाजको सी चेक गर्नुपर्छ। सी चेक भनेको मेजर मेन्टेनेन्स हो। त्यो मेजर मेन्टेनेन्स गर्ने सिलसिलामा यो जहाज पोखरा जान लागेको रहेछ। त्यो पोखरा जाने क्रममा अब यहाँ टेक अफ गर्ने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्र्यास भएको बुझियो। र यसमा टोटल प्यासेन्जर भन्नाले सबै कुनै पनि मलाई लाग्छ प्यासेन्जर यसमा कोही पनि छैन।
हजुर हजुर।
सी चेकलाई जानुपर्ने भएको हुनाले 18जना हो के अरे होइन, उहाँहरू चाहिँ सबै मेन्टेनेन्स पर्सनल, क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ।
ए भनेपछि आज यहाँ क्र्यासमा पर्ने सबै एयरलाइन्सकै भित्रकै हुनुहुन्छ?
सबै एयरलाइन्सको होला मोस्ट, किनभने प्यासेन्जर फ्लाइट पनि होइन यो। अब त्यसमा कोही मान्छे राखेको भए मलाई प्यासेन्जर थाहा भएन, म पनि तपाईँहरू जस्तो लास्टमा आइपुगेको हो।
हजुर हजुर।
तर यसमा चाहिँ मेनली चाहिँ यसको C check, major maintenance of the aircraft होइन, त्यो जहाजको मेन्टेनेन्सलाई चाहिँ सी चेक गर्नुपर्ने यहाँ ठाउँ नभएको हुँदा, काठमाडौँ नभएको हुँदा यसको सी चेक गर्नलाई उहाँ पोखरा लिएर जान लागेको हो।
अब के छ त, कोही सबैजना एक्सपायर हुनुभएको हो कि कोही घाइते अवस्थामा के के?
अब यसमा मैले बुझेअनुसार चाहिँ एकजना पाइलट चाहिँ उहाँलाई जीवित उद्धार गरियो भन्ने बुझियो।
हजुर हजुर।
अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भयो, फ्याटल क्याजुअलिटी भयो। हस् हस्, thank you.
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
दाइको नाम?
रविन्द्र भट्टराई।
तपाईँले यहाँ प्रत्यक्ष देख्नुभयो है आज जहाज खसेको?
प्रत्यक्ष भनौँ अब पहिला चाहिँ त्यहाँ ठोकिएर यता भुइँमा खसेपछि ब्लास्ट भयो।
हजुर हजुर
ब्लास्ट हुँदाखेरि के पड्क्यो भनेर फुत्त बाहिर निस्किँदाखेरि म त भित्र मेरो अफिस फ्याक्ट्री हो हाम्रो यहाँ, यहीँ म अफिसमा भित्र थिएँ।
हजुर हजुर
बाहिर निस्किँदाखेरि एक्कासी धुवाको मुस्लो एकदमै भयङ्करै धुवाको मुस्लो देखेपछि प्लेन खस्यो कि हेलिकप्टर खस्यो कि के भयो भन्ने त सुरुमा चाहिँ अब कन्फर्म भएन। अनि हामी कुद्दै कुद्दै गयौँ, त्यहाँ गएर हेर्दाखेरि चाहिँ अनि प्लेन रहेछ, तर कुन प्लेन कुन कम्पनीको हो के हो भन्ने चाहिँ कन्फर्म सुरुमा भएन।
हजुर हजुर
तर हामी सुरु नजिकै एकदमै नजिकै नै गयौँ हामी, त्यो गेट खुल्ला हुन्थ्यो अथवा त्यो बार हुन्थेन भने त हामी भित्र गएर त्यहाँको मान्छेहरूलाई पनि तान्न सक्ने अवस्था पनि थियो, तर त्यहाँभित्र अब हामीलाई अथोरिटी पनि थिएन त्यहाँ जानलाई, त्यसरी जान पाएनौँ।
हजुर हजुर।
धेरै मान्छेहरू भेला हुनुभयो यसरी नै। अनि चाहिँ यो पछि थाहा भयो कि अब यो सौर्य एयरको प्लेन रहेछ भनेर होइन।
त्यहाँ पुग्दा त्यहाँको स्थिति चाहिँ कस्तो थियो?
स्थिति तपाईँको त एकदमै त्यहाँ छेउमा जान सक्ने स्थिति थिएन, धुवाको एकदमै मुस्लो थियो होइन, भयङ्कर मुस्लो थियो, एकदम ब्लास्ट पनि भइरहेको थियो, 3चोटि 4चोटि ब्लास्ट भयो। अनि त्यो ब्लास्ट भएको र धुवाको उसले गर्दाखेरि त्यहाँ छेउमा जान सक्ने स्थिति पनि थिएन। हामी अलिक नजिकै अलिक पर परबाट खिचेको, हामीले चाहिँ भिडियो पनि खिच्यौँ, हामीले हेऱ्यौँ होइन, त्यस्तो खालको स्थिति थियो त्यतिखेर चाहिँ। त्यहाँ अब त्यो एकदम त्यो केही भन्न सक्ने स्थिति नै थिएन क्या, देख्दाखेरि त विकराल स्थिति थियो। अब हामी त पुरै डरले कामेर त्यस्तो भइरहेको थियो नि हामीलाई त।
अब जस्तो त्यहाँनिर प्यासेन्जरहरूको पनि कुरा आउँछ, त्यहाँनिर के कस्तो अवस्थामा कोही जीवितै हुनुहुन्थ्यो, छटपटाइराख्नु भएको थियो, उहाँहरूको अवस्था कस्तो थियो?
प्यासेन्जरहरू चाहिँ हामीले त्यहाँ मैले चाहिँ लगभग 5 मिनट जति भिडियो नजिकै गएर खिच्दाखेरि दुईजना तिनजनाको बडी चाहिँ त्यहाँ भुइँमा सुतिराखेको अवस्थामा देखाएको थिएँ मैले, एकदमै क्षतविक्षत अवस्थामा देखाएको थिएँ। अब हामीले चाहिँ रेस्क्यु टिम ढिलो भयो कि जस्तो अलिकति फिल चाहिँ भयो, तर त्यहाँ छेउमा जाने सक्ने स्थिति पनि थिएन ब्लास्ट भएकोले गर्दाखेरि होइन।
तपाईँले थाहा पाएको कति मिनटभित्रमा चाहिँ रेस्क्यु टोली आइपुग्नु भयो होला?
लगभग 10देखि 15 मिनटभित्र हो, 10देखि 15 मिनटभित्रमा आइपुग्नु भएको। दमकल आइपुग्यो एयरपोर्टभित्रकै, दमकलभित्रबाट पानी फ्याँक्दाखेरि त्यो पानीको फोहोराले यहाँ नभेटेपछि बाहिरबाट घुमेर यो यसरी यो बाटोमा आएर दमकल आइपुग्यो। दमकलले आगो निभाइसकेपछि लगभग त्यतिखेरै सँगसँगै जस्तो रेस्क्यु टिम पनि आइपुग्यो।
अब यहाँनिर एकजना पाइलट चाहिँ पहिलोचोटि ठोकिँदाखेरि उहाँ झर्नु भएको छ अरे, घाइते हुनुहुन्छ अरे भन्ने पनि सुनिरहेको थियो। उहाँलाई तपाईँहरूले देख्नुभयो छटपटाइरहेको?
हामीले उहाँलाई त देखिनौँ, तर उहाँ खसेको चाहिँ त्यो जुन ट्याङ्करमा जहाँ खस्नु, उहाँ त्यो कन्टेनरमा जहाँ ठोक्यो नि, उहाँ ब्याकग्राउन्डमा छ कन्टेनर होइन, कन्टेनरमा जहाँ फर्स्टमा ठोक्यो त्यहाँको त्यो अगाडिको बडी चाहिँ त्यहीँ खसेर उहाँ चाहिँ त्यहीँ अड्किनु भएको भन्ने चाहिँ हामीले अहिलेसम्म त्यही सुन्नमा आएको छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ ब्लास्ट पनि हुन पाएन, सानो आगो लागेको भएकोले उहाँ बाँच्न सम्भव भयो होला, नभए यतातिर खस्नु भएको भए त त्यो उहाँ सम्भवै थिएन। यहाँ त धेरै ब्लास्ट भएर सबैजना क्षतविक्षतै भयो।
तपाईँ त यहाँ एयरपोर्ट छेउमा बस्नुहुन्छ होइन, यसरी क्र्यास हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अब यो त अहिले सुन्न आएको न्युजमा हेर्दैछु मैले चाहिँ यहाँ काठमाडौँबाट पोखराको लागि उडेको प्लेन त्यो पनि चाहिँ मर्मत गर्नको लागि लिएर जान लागेको, सबै चाहिँ त्यसैको आफ्नै स्टाफहरू छन् त्यहाँ, इन्जिनियरहरू प्राविधिकहरू छन् भन्ने सुन्दैछु त्यहाँ हेरेँ न्युजमा होइन। अब यसरी मर्मत गर्नलाई यहाँदेखि पोखरा लानुपर्ने र यस्तो दुर्घटना भयो होइन, अकल्पनीय दुर्घटना भयो। तर उहाँभन्दा यहीँ गराए भए त्यस्तो हुँदैन थियो सायद, अथवा त्यसरी मर्मत गर्न लाँदाखेरि एकजना दुईजना मात्रै जानुपर्ने हो, सबै टोली नै बोकेर नजानुपर्ने। त्यो चाहिँ अब अलिकति लापरवाही नै देखिन्छ सरस्वती हेर्दाखेरि होइन। नभए त त्यस्तो यो दुर्घटना हुँदाखेरि त्यति धेरै त मर्नुहुन्न थियो नि त, जम्मा दुईजना तिनजना जाँदा हुन्थ्यो नि त।
यहाँ रेस्क्यु टोली अलिकति छिटो आइदिएको भए केही व्यक्तिहरू बाँच्न सफल हुनुहुन्थ्यो जस्तो लाग्छ।
दुई तिनजना चाहिँ हामीले बढी देख्यौँ होइन। रेस्क्यु टिम अलिकति टाइममा छिटो आइपुगेको भएदेखि चाहिँ लगभग बाँच्ने चान्स थियो कि भन्ने मैले पनि आफैले पनि कुरा गरेँ, भिडियो खिच्दाखेरि म पनि त्यही कुरा भन्दै थिएँ होइन, रेस्क्यु टिम ढिलो भयो भनेर भने। त्यसो गरेको भएदेखि हुन्थ्यो कि भन्ने सम्भावना हो। अब त्यो भनेको अब अकल्पनीय घटना घटिसक्यो। रेस्क्यु टिम आएर फेरि त्यहाँ तत्कालै भित्र जान सक्ने अवस्था पनि थिएन, ब्लास्ट भइरहेको थियो क्या, तिनचोटि जति ब्लास्ट भयो धेरै ठुल्ठुलो। त्यस पछाडि अनि रेस्क्यु टिम त लगभग 10देखि त्यो 15 मिनटभित्र आइपुग्यो हो। त्यो आगो ननिभाइकन आउन सक्ने स्थिति पनि थिएन छेउमा जानलाई। आउनुभएको भए सायद एक दुईजनालाई चाहिँ अलिकति सास हुँदाखेरि हस्पिटलसम्म पुर्याउन सक्ने चान्स चाहिँ थियो।
यो विशेष गरी पोखरा काठमाडौँ, काठमाडौँ पोखरा यो रुटमा धेरै क्र्यास भएको हामीले सुन्छौँ होइन, विगतका दिनहरूमा पनि धेरै भयङ्कर भयङ्कर क्र्यासहरू भएका छन्। किन होला यो चाहिँ अलिकति के नफापेको हो कि के हो?
होइन सर, यो त यो नफापेको भन्दा पनि यो चाहिँ मलाई चाहिँ मेरो बुझाइ चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ प्लेनहरू खरिद गर्दाखेरि नै बाहिरबाट ल्याउँदाखेरि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड उतातिर युज भइसकेको प्लेनहरू प्रायः लिएर आउने भित्र्याउने, अनि त्यसमा अब प्राविधिक गडबडी यहाँ त नेपालको अब त्यही हो, प्राविधिकहरू पनि अब बाहिरको लेभलको अलिकति सायद नभएर पनि होला, र अनि second hand third hand plane भित्र्याएर युज गरेको कारणले पनि त्यस्तो हुनसक्छ। त्यस्तो सल्लाह सुझाव त के हुनु र सर, हामीले गरेर अब हामीले भनेर हाम्रो कुरा सुनेर हुने भए त अब थिएन, हामीले भन्ने त यही नै हो।
केही सल्लाह सुझाव छ तपाईँको?
सेकेन्ड ह्यान्ड प्लेनहरू नल्याइदिए हुन्थ्यो होइन, फर्स्ट ह्यान्ड प्लेन ल्याउने, त्यसलाई टाइम टाइममा अब चेक जाँच मर्मत गरिरहने होइन, त्यो त्यसमा चाहिँ एकदमै लाग्नु पऱ्यो। नभएदेखि त जस्तो अहिले यो त सरासरी हामी सर्वसाधारणले हेर्दा पनि गल्ती नै देखिन्छ नि त यो त।
यतिखेर हामीसँग आजको प्लेन क्र्यास भएको प्रत्यक्षदर्शी जसले चाहिँ नजिकबाट निहाल्नु भएको छ एकजना भाइ हुनुहुन्छ यहाँ ग्यारेजको भाइ, उहाँसँग कुराकानी गर्दैछौँ। भाइ, यहाँ कसरी भएको थियो, कसरी क्र्यास भयो प्रत्यक्ष देख्दाखेरि?
अब म चाहिँ यहाँ काम गर्दै थिएँ, ठ्याक्क प्लेन त्यहाँबाट टहरो त्यहाँ थियो एउटा, उड्दाखेरि ठ्याक्कै छुएर त्यो कन्टेनरमा ठ्याक्कै ठोक्यो, त्यहाँबाट कन्टेनर त्यहाँबाट तल झऱ्यो, त्यसपछि सिधै आएर त्यो पाहाडमा ठोक्यो त्यो प्लेन। ठोकिसकेपछि त्यहाँबाट उछिटेर यतातिर झऱ्यो, मान्छे कोही उतातिर झरे, आधी उतातिर आधी यतातिर, त्यही हिसाबमा झरेछन्।
ए मान्छे प्लेनबाट झरेको पनि देखियो, चिच्याए।
हजुर, चिच्याउने भन्नाले पनि अब यहाँबाट सुन्न त सुनिएन, जे होस् देख्न चाहिँ देखियो। त्यही भएर अब त्यो गाडीतिर पनि मान्छेहरू अहिलेसम्म पनि अलिअलि खोज्दै होलान्।
भाइ यहाँ के गरेर बसिरहेको थियो?
म यहाँ गाडीमा पेन्टको लागि रेडी गर्दै थिएँ गाडीलाई, अनि ठ्याक्क त्यतिखेरै तल उत्रिनु खोज्दा खोज्दै ठ्याक्कै देखेर अनि म कुदेर उतापट्टि गएँ। त्यसपछि हेरेँ अवस्था आगो पहिला हल्का हल्का बलिरहेको थियो खासमा, अनि जो त्यहाँभन्दा नि हाम्रो यो एयरपोर्टको मान्छेहरूले यहाँ पठाउनु पर्ने हो खासमा होइन, पानीको ट्याङ्कर त्यो माथिबाटै उनीहरूले गरे त त्यो चाहिँ एउटा बेबेकुफ लाग्यो मलाई चाहिँ होइन।
त्यहाँ गएर हेर्दा चाहिँ कस्तो थियो अवस्था?
12 मिनटपछि यहाँ आएर आगोको त्यो निभायो।
भनेपछि अलिक ढिलो आइपुग्यो रेस्क्यु टिम है,
12 मिनट भनेपछि त सानो कुरो होइन नि त त्यो कुरा भने। खासमा चाहिने भनेको त उहाँभन्दा नि स्पेसल यहाँ थियो हाम्रो।
बाहिरबाट छिट्नुपर्ने थियो होइन, तार जाली बाहिरबाट।
हजुर, माथिबाट उहाँबाट यहाँसम्म फोर्स त कुनै पनि आउँदै आउँदैन सर्वप्रथम होइन, तर आउनुपर्ने यहाँ हो। उनीहरूले चाहिँ उहीँबाट माथिबाटै भ्याउँछ कि भनेर उतातिर मात्रै पानी हाल्यो कि 12 मिनटपछि यतातिर आउँदाखेरि अब मान्छे सब खरानी।
त्यहाँ नजिकबाट हेरियो गएर, त्यहीँ प्लेन नजिकबाट कस्तो थियो त्यहाँको अवस्था, त्यहाँ प्यासेन्जरहरूको अवस्था कस्तो थियो?
त्यसो। हजुर हजुर, हेर्नु त हेरेँ, मान्छे चाहिँ खासमा खासै देखिएन, आगो एकदम ठुलै लागिरहेको थियो। त्यही भएर त्यसको धुवाहरूले गर्दा पनि अब यहाँबाट जाली पनि थियो, प्रत्यक्ष रूपमा अलिकति भित्रपट्टि भएको हुनाले चाहिँ मैले खासै देख्न चाहिँ पाइनँ। जे होस् आगो चाहिँ मजाले लागेको थियो।
त्यहाँ जुन पहिलोचोटि कन्टेनरमा ठोक्यो नि, त्यहाँ ठोकिँदा भाइलाई चाहिँ कस्तो लाग्यो?
हजुर,
अब यहाँदेखि हेर्दाखेरि यो प्लेन अब झर्छ अथवा के हुन्छ?
झर्छ भन्दा नि त्यहाँ ठोकिने बित्तिकै त्यसमा आगो लाग्ने स्टार्ट भइसकेको थियो। त्यहाँ छुयो, आगो लाग्ने स्टार्ट भइसकेको थियो, अलिकति ब्लास्ट गर्यो। त्यो चाहिँ ब्लास्ट चाहिँ यहाँ पाहाडमा ठ्याक्कै ठोकाएर चाहिँ ब्लास्ट भयो। त्यसपछि चाहिँ यतातिर उछिट्यो प्लेन चाहिँ।
प्लेन थोरै उडेको थियो कि के थियो पहिला?
अगाडि त हल्का उडेको थियो, उडाउँदा उडाउँदै जे होस् त्यो जस्तामा ठोकेर कन्टेनरमा लागेर त्यो कन्टेनर पनि तल झऱ्यो र प्लेन पनि ठ्याक्कै त्यो पाहाडमा गएर ठोक्यो। ठोकेपछि अनि यतातिर आधी यतातिर अलिअलि उतातिर त्यही हिसाबमा भयो।
पुष्टि तपाईँको सीसीटीभी मार्फत टिआईले पनि जानकारी दिला।
हजुर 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 हजुर
म एउटा जिम्मेवार पदमा बसेको मान्छेले म हावाको पछाडि लागेर सुनेको भरमा मात्र मैले बोल्न मिल्दैन।
हजुर।
अब त्यो त थप जानकारी थप अपडेट त उहाँहरूले पनि आफ्नो वेबसाइटदेखि लिएर तपाईँहरूको मिडियामा पनि जानकारी दिनु होला। तर जे जस्तो भएको छ, धेरै ठुलो दुःखद घटना भएको छ।
जस्तो प्यासेन्जरहरू चाहिँ नभएर। हजुर हजुर
हामी सबै नै नेपालीहरू यसमा परेका छौँ।
हजुर
यो किनभने यो सबैभन्दा ठुलो कुरो तपाईँले तपाईँको ठाउँबाट धेरै सरसहका कामहरू गरिरहेको पनि मैले देख्छु। यो मानवताको कुरा भएको भएर हामीले चाँडोभन्दा चाँडो रेस्क्यु गर्ने, जो बाँच्नु भएको छ उहाँलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने र के कस्तो छ यहाँको परिदृश्य कस्तो छ, यहाँको घटनाहरू कस्तो छ, त्यो कुरालाई ती कमसेकम समन्वय भूमिका खेलेर विशेष गरेर नेपाल प्रहरी, नेपाल आर्मी, त्यसपछि तपाईँको सशस्त्र प्रहरी, टिआइएका कर्मचारीदेखि लिएर सबैले यो घटनालाई नजिकबाट हेर्नुभएको र सबैले ओहोरात्र लागेर खटिरहनु भएको छ।
हजुर हजुर हजुर
म घटना भएको केही बेरमै यहाँ उपस्थित भएको छ, मैले आँखाले प्रत्यक्ष देखेको छु।
हजुर।
त्यसैले गर्दाखेरि अरूले के भन्नुहुन्छ भन्दा पनि अब त्यो थप कुराहरू बाहिर आउनेछ, तर जे हुनु त्यो दुःखद घटना भएको छ। अब हामी सबैजना मिलेर कोर्डिनेसन गरेर जो बाँच्नु भएको छ उहाँलाई त्यो शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामी त्यो उद्धारमाथि लागिरहेका छौँ।
माननीयज्यू, दुर्घटनामा परेका सबै व्यक्तिहरूको अहिले उद्धार भइसकेको अवस्था छ,
अब लगभग लगभग प्लेनको क्र्यासहरू त्यो उद्धार सबैको भइसकेको छ। अब त्यो त घोषित रूपमा टिआइएले भोलि जानकारी देला, कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला, सायद टिआईले पनि आफ्नो जानकारी देला, किनभने यो टिआईको कम्पाउन्डभित्र हामी भएको भएर
तर पनि अधिकांशको मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ।
अधिकांशको त मृत्यु भयो भने मैले पनि अपडेट लिएको छु।
हजुर
झन्डै 18-19 जनाको अब त्यो थप पुष्टि हुन बाँकी छ। जस 18 जना 17-18 जनाको त्यो घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू सुनेको छु।
हजुर।
अब त्यसको थप पुष्टि ती केही समयपछि आउला।
मान्यज्यू, यहाँको वस्तुस्थितिबारे यो घटना कसरी गर्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर अँ
यो बङ्कर यहाँ माथि आएर पनि ठोक्यो भन्ने कुराहरू सुनेको छु।
अँ
अब के कस्तो हो भन्ने कुरा जानकारी थप आउला एकछिन पछाडि होइन।
हजुर
मैले पाएको र मैले सुनेको समाचार मात्र भन्दैछु है तपाईँहरूलाई, किनभने यो कुरामा त्यसपछि तपाईँले देख्नुहुन्छ त्यहाँ पनि मानिसहरूको त्यो दुर्घटना भयो, त्यहाँ ठोकेर भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
रनवेको माथि तपाईँले देख्न सक्नुहुन्छ, पत्रकार साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि लिएर सबै को को माथि जानु भएको छ गएको पनि देखिरहेको छौँ।
हजुर।
तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला। प्लेनको सौर्य एयरलाइन्सको प्लेनको अब जहाज कस्तो अवस्था छ भन्दा त्यहाँ ध्वस्त पुरै आगलागी भएको छ, त्यो त आँखाले देखिन्छ, अहिले मैले लाइभमा पनि हालेँ।
जहाज त्यहाँ छ ध्वस्त अवस्थामा।
त्यसैले गर्दाखेरि ती अब तपाईँले थप अझ टिआईएलाई जोसँग जे सम्बन्धित छ उहाँसँग जानकारी लिनुभयो भने चाहिँ थप त्यसको बारेमा थप पुष्टि हुँदै दुधको दुध पानीको पानी छुट्याला।
हस् माननीय, हस्।
हस्, धेरै धेरै धन्यवाद।